सम्पूर्ण भ्युवर्सहरूलाई हेलो, हाई अनि नमस्ते भन्न चाहेँ म एमटी सरको तर्फबाट। र आज हामीले Foundation of Language and Linguistics अन्तर्गतको सब्जेक्टिभ क्वेसन सोल्युसन सर्ट हामीले ल्याएका छौँ। बाइलिङ्गुअलिजम, दुईवटा भाषाहरू कन्टिन्यू रूपमा सिकेर बोल्ने। जस्तो the ability to speak two languages is called, बोल्न सक्ने, दुईवटा भाषा एकैचोटि बोल्न सक्छ भने अथवा दुईवटा भाषाको ज्ञान भएको छ भने त्यो के भयो? Bilingualism. It may be acquired early by children in regions where most adults speak two languages. उसको आमा बाबुले अथवा उनीहरूको घरमा कसैले दुईवटा ल्याङ्ग्वेज बोल्छ भने बच्चाले पनि बोल्न सक्ने सम्भावना भयो। Children may also become bilingual, दुईवटा ल्याङ्ग्वेज बोल्ने हुन्छ, by learning languages in two different social settings. For example, British children in British India learn an Indian language from their nurses or family servants भनेको छ। ब्रिटिस चिल्ड्रेनहरू जो इन्डियाबाट आएका छन्, यिनीहरूले इन्डियन ल्याङ्ग्वेज पनि सिक्ने भयो घरमा सर्भेन्ट्सहरूबाट र ब्रिटिस ल्याङ्ग्वेज त त्यसरी सिक्ने भयो। A second language can also be acquired in school, अनि स्कुलमा अर्को ल्याङ्ग्वेज पनि एक्वायर्ड हुने भयो। Bilingualism can also refer to the use of two language in teaching, specially to foster learning in students trying to learn a new language. यसरी ल्याङ्ग्वेज सिक्नको लागि टिचिङमा पनि युज हुने भयो bilingualism. In the context of Nepal, most of the child acquire two languages. For example, a child from Gurung family learns Gurung and Nepali language at the same time. नेपालमा पनि बालबच्चाले दुईवटा ल्याङ्ग्वेज एकैचोटि सिकिरहेको हुन्छ र बच्चाले गुरुङ सिकिरहेको छ भने नेपाली पनि कन्टिन्यू रूपमा सिकिरहेको हुन्छ। This concept is known as bilingualism, दुईवटा ल्याङ्ग्वेज सिक्ने। हामीले लिङ्ग्विस्टिक्सको सर्ट क्वेसन्सको एन्सर र सर्ट नोट तथा लङ क्वेसन एन्सर हामी तयारी गरिरहेका छौँ र हामीले तयार हुने बित्तिकै हामी अपलोड गर्नेछौँ र अहिले पनि हामी अपलोडकै प्रक्रियामा छौँ। भिडियो तयार हुने बित्तिकै हामी अपलोड गर्ने नै छौँ, प्रतीक्षा गर्नुहोला। हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला।